नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई मेरो च्यानलमा। म किस्मत रोका मगर। आज चाहिँ हामी जहिले पनि हामी यताको कुराहरू गर्छौँ। आज चाहिँ हामी यतापट्टिको जुन यसलाई चाहिँ पन्चम नोट भन्दो रहेछ, यसलाई चाहिँ पन्चम भन्दो रहेछ है। प्रायःजसो गुरुहरूकोमा जाँदाखेरि चाहिँ कस्तो भने चाहिँ यो पन्चमको बारेमा चाहिँ सुरुमै सिकाउँदैनन् है, किनभने एकदमै गाह्रो नै हुन्छ। त्यही भएर पनि यो यसको विषयमा चाहिँ सिकाउनुहुन्न गुरुहरूले है। तर पनि यदि तपाईँ चासो गर्नुहुन्छ भने चाहिँ यो भिडियो पुरा हेर्नुहोला। हामी यही भिडियो मार्फत सबै जानकारी गर्नेछौँ है त। ओके, म यसलाई चाहिँ यो युज गरेर चाहिँ म कोसिस गर्छु होइन। जस्तै अब यसलाई युज गरेर बजाउँदा चाहिँ कस्तो सुनिन्छ र यसलाई युज नगर्दा कस्तो सुनिन्छ भन्ने म आज यो जानकारी दिन्छु। तर मलाई पनि थाहा छैन है, म चाहिँ अलिकति होइन शङ्का लागेर मात्रै हो है। यो कसले हेर्नु भएको छ, योलाई चाहिँ पन्चम भन्दो रहेछ है। आज चाहिँ हामी पन्चम पनि युज गर्छौँ है। कस्तो मैले हेर्दै क्या, बनेको छ पहाराले यो छाती मेरो भन्ने गीतमा कस्तो दामी सुनिन्छ, अनि अर्को कसरी म भुले भन्ने गीतमा पनि यस्तो दामी सुनिन्छ क्या। आमामामा होइन, यो यस्तो मेलोडी चाहिँ कहाँबाट आउँछ हौ, कसरी आउँछ हौ भनेर मैले यसो हेर्थेँ क्या होइन। अनि औँलाहरू हेर्दा पनि कस्तो यसरी क्या। मैले चाहिँ यो पन्चम एफ सार्प बाँसुरीलाई बनाएकोले गर्दा चाहिँ यसले नै बजाउँदैछु, तर उहाँको चाहिँ ए स्केल हो है। जस्तै यहाँ त आउँदैन, आउँदै आउँदैन क्या यस्तो गर्दा। तर उहाँले चाहिँ तलको पञ्च कस्तो दामी आउँछ होइन। तर म पनि बानी नपरेकोले गर्दा चाहिँ अलिकति खेलाउन सकिरहेको छैन है। अब चाहिँ बिस्तारै बानी बसाल्नुपर्छ सबैले। अझै यो चाहिँ ट्याक्क लगाएर यो बोडी औँला चाहिँ ठिक्क कहाँनिर बस्छ त्यहाँनिर चाहिँ त्यति धेरै ठुलो पल पनि होइन है, ठिक्कको एकदम सानो चिटिक्क परेको गोलो बनाएर गर्नु होला है। यस्तो दामी क्या, यसले यस्तो दामी दिने रहेछ है। पको ठाउँमा चाहिँ यो हान्नुपर्ने रहेछ है, तर यस्तो दामी दिँदो रहेछ है। म त कस्तो भने चाहिँ जस्तै मैले चाहिँ जस्तै यो एउटा डी स्केलको बाँसुरी है, यताबाट चाहिँ बजाउँछु मैले चाहिँ कसरी म भुलेँ भन्ने सङलाई चाहिँ हो। अनि नगेन्द्र राई सरले चाहिँ कसरी बजाउनुहुन्छ भने चाहिँ हामी त मबाट ल्याउनु पर्छ, उहाँले तर गबाट ल्याउँछ क्या यस्तो। तर तलको पञ्च लगाएर चाहिँ हो, पन्चम भन्ने रहेछ त्यो लगाएर। जस्तै म त्यो गीतलाई योबाट म कोसिस गर्छु र यस्तो दामी हुने रहेछ। अनि म बल्ल बल्ल भर्खरै थाहा पाएको कि मैले चाहिँ होइन, त्यही भएर चाहिँ मैले पनि यो बनाएको कि अब सिक्नुपर्छ है त्यस्तो। जस्तै तर पन्चम नलगाउँदा चाहिँ कस्तो मेलोडी आउँछ है, यस्तो ठाडो भएन। अनि पञ्च लगाउँदा चाहिँ मैले चाहिँ कस्तो भने चाहिँ धेरै लगाउन सकिरहेको छैन कि युज गरेको छैन नि त, भर्खरै सुरु सुरुमा हो है। तपाईँहरूलाई पनि जानकारी दिन लागेको है। सक्नुहुन्छ भने चाहिँ यो चाहिँ अझै बानी बसाल्नु होला।
चाहिँ यो तलको त्यत्तिकै युज गर्नलाई चाहिँ मैले कोसिस गरिदिएको मात्र हो होइन। तर मैले चाहिँ माथिबाट बजाउँछु क्या, जस्तै यहाँ मैले चाहिँ यताबाट बजाउँछु हो। तर यो चाहिँ कस्तो भने चाहिँ यो पन्चम लगाएर बजाएको नै एकदमै राम्रो, एकदमै बेटर हुने रहेछ है, एकदम सपोर्ट गर्ने रहेछ कि कहाँ। अनि छवटा फिङ्गरिङ र अनि सातवटा फिङ्गरिङमा एउटा युज गर्दा चाहिँ कहाँ अनि धेरै सपोर्ट हुने रहेछ नि। मलाई अलिकति आउनै आएन क्या, यो भर्खर सुरुमा हो, सुरुवात भएर हो। अब चाहिँ म बिस्तारै सिक्नेछु है। आजको जानकारी यही थियो साथीहरू है। तपाईँहरू पनि यो पनि एकदम बुझिरहने, बुझ्नुपर्छ क्या, यस्तो यस्तो सानो सानो कुराहरू चाहिँ धेरै बुझ्नुपर्ने छ है बाँसुरी बजाउँदा चाहिँ होइन। म पनि भर्खरै सिक्ने मान्छे नै हो है, त्यही भएर चाहिँ मलाई तर म त होइन, तपाईँले अझ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि थिचेर अलमा गर्नुहोला। त्यसो गर्दा चाहिँ मेरो भिडियो सबै जतिवटा भिडियो अपलोड गर्छु तपाईँकोमा टुलुक्क टुलुक्क आइपुग्छ है। मैले चाहिँ कहिले कसो एकदम विशेष विशेष गीतहरू, यस्तो दामी दामी गीतहरू मैले ट्युटोरियल लिएर आउँछु नि फेरि है। तर यो भिडियो चाहिँ होइन, यस्तो यस्तो टाइपको भिडियो चाहिँ भर्खरै एकदमै सिक्नुहुने, भर्खरै बाँसुरीमा है एकदम चासो गर्नेहरूको लागि मात्र हो है। यसरी चाहिँ बाँसुरीभित्र धेरै कुराहरू छ क्या। बाँसुरीहरू अनि मान्छेहरूले भन्छन् कति धेरै बाँसुरी, आमामा बाँसुरीको छुट्टै एउटा छुट्टै कथा छ क्या होइन। जस्तै अब एउटै बाँसुरीले बजाउँदा हुँदैन र भन्छन् क्या मान्छेहरूले, तर मसँग होइन, मसँग अहिले दुईवटा कम्पनीको छ क्या बाँसुरी, दुई सेट बाँसुरी छ मसँग अहिले यहीँ साउदीमै होइन। तर मैले चाहिँ अहिले चाहिँ बुद्ध लामा सरको बाँसुरीहरू चाहिँ हातमा परेपछि चाहिँ है म चाहिँ बुद्ध लामा सरकै बाँसुरीहरू युज गर्छु है। ओके, यही थियो साथीहरू आजको जानकारी। धेरै धेरै धन्यवाद सबैजनालाई है, भिडियो अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. मेरो भिडियोलाई लाइक सेयर गर्दै है, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।